छोरी, आज कति चाँडै स्कुल हिँडेको तिमी? भर्खरै 8:30 भयो त।
आज कार्यक्रम छ के बुवा, त्यही भएर हिँडेको।
के हेर्छस् त? जा भित्र काम गर।
बुवा पनि कति कराउनुहुन्छ बिहान बिहानै, झन् मस्त निन्द्रा लागेको बेला सुत्न पनि दिनुहुन्न कराएर।
डाँडामाथि घाम आइसक्यो, तँ चाहिँ भने भर्खर उज्यालो भयो भनेर बस। छोराको ताल यस्तो छ, अरे शिव, बिहानभरि सुत्छ, चुरुक्क उठ्छ, चुरुक्क मुत्छ, कहाँ जान्छ कहाँ जान्छ। के गर्नु, मिल्ने भयो यसलाई म बाँधेर घाँस हाल्थेँ।
किन पर्खिनु पर्यो? पाकेपछि खानु न, त्यहाँ गएपछि कति बेला हुन्छ आउन। गएँ म।
ल ल बाबु, चाँडै गरी आइज। अब चाहिँ केटोले बिहे गर्ला जस्तो छ।
अनि मुखिया साहब घरमा हुनुहुन्छ नि?
अँ, घरमै हुनुहुन्छ।
काम त त्यो मुखिया साहबको घर जाने, होस् भरेतिर जानु पर्ला।
केटा त्यस्तो भन्नु हुँदैन नि, खसी किन्न आएर छन् मान्छे, सुन्यो भने लाँदैनन् क्या, गतिलो छ, जे पनि खान्छ भन्नुपर्छ।
हुन्छ काका, बरु किन्ने मान्छे चाहिँ कति बेला आउँछ हौ काका?
खाना त पाकिसक्यो, तेरो पो काम छैन त, यसको त घरमा कति काम छ, त्यही पनि अघि नै खाउँ भनेको मान्दै मानेन मोराले।
ल काका म चाहिँ गएँ, आमा उहाँ पर्खिराख्नु भएको होला है त। ल केटा।
ल ल बा, हामी पनि खाना खाऊँ न, कस्तो भोक लागिसक्यो।
हो त नि, साह्रै ठुलो काम गरेर आएछस्, भोक त लाग्यो होला नि लाट साहबलाई। लु आइज।
सबैको ज्यान कहाँ एउटै हुन्छ? कोहीलाई आराम गर्नुपर्छ, कोहीलाई पर्दैन। म पनि त पहिला खाना खाने बित्तिकै यस्ता आराम सारामको मतलबै हुँदैन थियो। दुई हल गोरुले जोत्ने बारी त एक्लै जोतेर आउँथेँ। अहिले पो उमेर पनि ढल्किँदै गयो र अलि सकिँदैन।
आम्मामा, हाम्रो बुबाले नि हलो जोत्नुहुन्थ्यो र आमा?
खै पहिला पहिला जोत्नुहुन्थ्यो रे, मसँग बिहे भएदेखि एक दिन हलो जोतेको देखेको होइन।
तपाईँ टोपी लाउने मान्छे नि कपाल गर्नुपर्छ र बुबा?
पर्दैन पर्दैन, तेरो बुवाले जिस्किएर बोल्नु भएको। लैजा भित्र जा।
खसी त गतिलै रहेछ नि, यही त होला नि खसी। अर्के दाइ, ए अर्के दाइ,
को आयो बाहिर? केटा जा बाहिर को आयो हेर त।
ए काका आउनुभएछ। काका नमस्ते।
नमस्ते। खै त बुवा?
भित्रै हुनुहुन्छ। बुवा खसी किन्न मान्छे आउनु भएको छ, बाहिर निस्किनु रे। काका बस्नु न।
ए अर्जुन त भर्खरै पो गयो। ए कमले जा जा बोलारले, ती पर पुगेको होला।
घर पुगिसक्यो होला।
ए जा न हो, कुद्दै जा, भर्खरै त्यहीँ तल पुगेको छ।
नमस्ते दाइ। यही हो खसी बेच्ने भन्ने खसी यही हो?
खसी त यही हो, तर तपाईँ त बिहानै आउँछु भनेको मान्छे यति बेलासम्म नआइसकेपछि अर्जुन अहिले भर्खरै घर गयो।
बिहानै आउने भनेको, तर घरको काम टाकाटुका मिलाउँदा ओर्दा यति बेर हो। खसी त गतिलै रहेछ। कति भन्नुभएको छ दाजु यसको मूल्य?
हाम्रा गाउँका खसी कहाँ चान्चुने हुन्छन् र, गतिलै हुन्छन् नि। तपाईँ आफै भन्नु कतिमा पाए लानुहुन्छ?
म त जति नै भन्छु नि, यसको मूल्य कति तोकेको छ दाजु?
अब खसी धनीले 8000 दिए चाहिँ दिनु भनेर गएको छ।
है दाजु 8000 चाहिँ अलिक महँगो भयो, अलिक घटाउनु पर्यो।
अब मेरो आफ्नै भए पो मैले घटाउनु। अब खसी धनीले नै त्यति भनेको छ, कमलले बोलाउन गएको छ। अहिले मान्छे आएपछि आफै मोलतोल गर्नु, मलाई चाहिँ बिचमा नपार्नु है भाइ।
यो अर्जुनले घर पुग्न लागिसक्यो होला। यो खसी किन्ने मान्छेलाई पनि यति बेरै आउनुपर्ने, मान्छेलाई भोक लागेको बेलामा।
अर्जुन, यत्रो बेर बोलाइसके कान सुन्दैन। खसी किन मान्छे आइसक्यो, हिँड्रे।
खै त्यत्रो बेर बस्दा चाहिँ आएन, कति बेला आएन त्यो मान्छे?
त हिँड्ने बित्तिकै हामी खाना पस्किन लागेको थियौँ, आइहाल्यो नि।
अनि तेरो बुवालाई 7000 दियो भने दिनु भनेको थिएँ त नि, मनै चाहिन्छ रे।
के थाहा त अब बाले बोला भनेर भन्नुभयो, त्यही भएर हतार हतार आएको। छिटो जाउँ, मलाई कस्तो भोक लागिसक्यो।
ल ल हिँड्नु।
खै त दाजु, खसी बेच्ने मान्छे यति बेलासम्म आइपुग्दैन त।
अब छोरो बोलाउन गएको छ, आउला नि बिस्तारै, के हतार छ र, बस्नु न।
त्यो मान्छे आएपछि अलि मिलाएर दिनुहोस् भन्नुहोस् है दाजु।
लिने दिने दुइटैको राजी खुसी, कतिमा लिनुपर्छ कतिमा दिनुपर्छ तपाईँहरू दुईजना जान्नुहोस् है। आइपुगे। अनि कहाँ पुगेको रहेछ त अर्जुन?
कहाँ घर पुग्न लागिसकेको रहेछ नि, कुद्दै कुद्दै गएर भेटेँ नि।
घर चाहिँ पुग्न लागेको थिइनँ है, यही माथि डाँडामा पुगेको थिएँ।
भाइ नै हो खसी बेच्ने मान्छे?
हजुर हो,
कति दिने भाइ खसी?
काकाले भन्नु भएन र?
8000 भन्नुहुन्छ उहाँले, त्यति त नपर्ने हो।
तपाईँ भन्नु न त कतिमा लानुहुन्छ?
म त यसलाई 6500 दिन्छु।
कहाँ आउँछ 6500मा यत्रो खसी, हुँदैन।
अब त पनि जिद्दी नगर, तपाईँ पनि जिद्दी नगर्नुहोस्, बिचमा कुरो मिलाएर 7000 दिनुहोस्, फुकाइदिन्छु दाम्लो।
त्यति त नपर्ने हो, तर दाजुले भनिहाल्नुभयो, लिनुहोस् पैसा।
कहाँ मलाई दिने हो र? यहाँ छ खसी साउ, यता दिने हो क्या? जा जा कमले, दाम्लो फुकाइदे।
सस्तैमा पाउनु भयो नि।
हुन्छ मरा सस्तो। ल दाजु लागेँ म।
देखिस् त मोरा, सुरुमै यसलाई 8000 नभनेको भए त्यत्रो पैसा कहाँ हाल्थ्यो यसले? सुरुमा 8000 भनेको भएर 7000 आयो। कि कसो है केटा?
ठिक गर्नुभयो काका, ल म गएँ है त। ल केटा।
हुन्छ हुन्छ। ए केटा, अब हामी पनि भात खाउँ, खुब ठुलो काम गरेर आछस्, भोकले भातकै भइस होला, छिटो आइज।
यति बेला भइसक्यो, यो अर्जुन अहिलेसम्म नि आएन। खाना सेलाएर कक्रक्क भइसक्यो। झन् चाँडै आइज है भनेको, कहाँ चाहिँ गयो होला त यो केटो? ल हेर, खाना बनाउन लागेर औषधि खानै बिर्सेछु। अहिले अर्जुन आयो भने मार्छ। पहिला औषधि चाहिँ खानु पर्यो।
यहीँ 12 बज्न लागिसक्यो, आमा खाना कुरेर बस्नु भयो होला, नखाइ कति बेला पुग्नु। यो सन्तेले देख्यो भने फेरि पैसा कुरा गरेर किचकिचै गर्छ। मुखिया बा त जाति नै छ, सक्दामा त्यही भन्नुहुन्छ। यो चाहिँ अलिक किचकिचे छ, यसको मुख लाग्नुभन्दा त।
यति भएपछि यसको किचित सुन्नु परेन नि, बिस्तारै कमाएर दिन्छु भन्दा नि आफ्नै सम्पत्ति जस्तो।
माथि पसल गएर आएको, हेर्न एउटा सामान लिएर आएँ, फेरि अर्को सामान ल्याउन बिर्सेछु, बिच बाटैबाट फर्केर फेरि लिएर आएँ।
के चाहिँ सामान बिर्सनु भयो र काका त्यस्तो?
के हुनु, यसो घरको खात्रा खुत्रो सामान त हो नि। अनि तँ चाहिँ कता गएर आएको नि?
म कहाँ हुनु काका, त्यही हर्क काकाकोमा गएर आएको नि।
हर्क काकाकोमा किन है?
आज त्यहाँ खसी किन्ने मान्छे आउँछ भनेको थियो, त्यही भएर त्यहाँ गएर खसी बेचेर आएको।
अँ साँच्चै, खसी भन्न साथ एउटा कुरा याद आयो। हर्कले पारी कसको छोरी तेरो लागि कुरा चलाएको छु भन्दै हुनुहुन्थ्यो, कुरो के हो?
त्यसैको लागि त खसी बेचेर आएको काका। अब केटी हेर्न जाँदा अलिअलि खर्च त चाहियो, त्यही भएर।
ल मरा, यसपालि बिहे खान पाउने भयो तेरो, चाँडै लगन जुराइहाल्नुपर्छ है।
अब काकाहरू नै हो लगन जुराउन जाने, जुर्छ होला नि। जाने होइन त तपाईँ पनि?
जाने हो नि, यस्तो शुभ कार्यमा नगर हुन्छ, बरु जाने चाहिँ कहिले हो भन्न?
जाने बेला खबर गर्छु नि काकालाई, सबै तयार गरेपछि।
चाँडै तयार गर, जानुपर्छ।
भइहाल्छ नि काका, तयार गरेपछि म घरमै आउँछु भन्न। ल म गएँ है त काका।
ल ल, म पनि गएँ ल।
ए बाबु आइपुगी, कति ढिला गरेको? पर्खिँदा पर्खिँदा आउने होइन, आफूलाई यहाँ भोकले सहनै नसकेर खाना खाइदिएको मैले त।
ठिक गर्नुभयो त खाना खाएर, झन् बिहानै भनेको होइन, नपर्खिनुहोस् भनेर, खाना पाकेपछि खानु भनेर
भनेको त थिइस् नि, त्यही पनि न चाँडै आउँछस् कि भनेर पर्खेको, आउने होइन। अनि बाबु किन ढिला गरेको? मान्छे आएनन् क्या हो तिनीहरू?
कहाँ आउनु, झन् बिहानै आउँछन् होला भनेर गएको, हाँकेर हिँड्दैछन् खसी किन्ने मान्छे।
त्यही भनेर बिहानै खाना खाएर जा भनेको मानेनस्। अब आइज बाबु खाना खाना, सेलाएर दह्रो भइसक्यो।
सेलाएको भए तपाईँ तताउँदै गर्नु, म हात धुन आउँछु है त।
छोरी त्यो भित्रबाट गम्छा लिएर आऊ त। के भयो छोरी, मुख त न्याउरो देख्छु त।
किन बुबा, केही नै भएको छैन, सुतेर उठाएको थिएँ त्यही भएर होला।
केही भएको भए चाहिँ भन है छोरी।
छैन बुबा, बरु बजार कति बेला जानुहुन्छ नि?
अब एकछिनमा जानु पर्ला, तिमी नजाने भइहाल्यौ। अब आमालाई सँगै लिएर जानुपर्छ।
होइन, अहिलेसम्म तपाईँ बजार जानु भएको छैन? म त अघि नै गइसक्नु भयो होला भनेको त, यहीँ हुनुहुन्छ त।
आमालाई नलिई नजाने रे नि त बुबा त, त्यही भएर पर्खेर बस्नु भएको होला नि।
के भन्छन् ती बाउ छोरी, अघि नै त एक्लै जान्छु भन्नुहुन्थ्यो त।
जाने भनेको एक्लै जानै मन लागेन, त्यही भएर तिमी र म सँगै जानु पर्ला भनेर कुरेर बसेको। तिमी गयो भने किनमेल गर्न पनि सजिलो हुन्छ। धेरै भयो बुढाबुढी घुम्न नगएको पनि, जाऊँ हिँड बुढीसँगै।
अघि नै भन्नुपर्छ नि, यति बेला त किनमेल सकिसक्यो बजार पुगेर।
के भयो त, दिन गएको छैन, हिँड न जाऊँ, घर हेर्नलाई छोरी छँदैछ।
हुन्छ हुन्छ आमा, जानु, बुबासँग घुमेर आउनु, म घरमै बस्छु, बरु भित्र गएर तयार हुनु तपाईँ।
के तयार हुनु, यसैमा ओर्ने ओर्छु भइगयो नि। जा बरु भित्र गएर मोजात्र लिएर आइज।
आज धेरै पछि बुढीसँग घुम्न जान पाइने भयो है। है बुढी,
खै के के हो तपाईँका पनि, कहिले के भन्नुहुन्छ कहिले के। एक्लै गएर आए त भइगयो नि, बुढीसँगै जानुपर्ने।
आफ्नो बुढीसँग नहिँडेर अरूसँग हिँड्न मिलेन क्यारे? कहिले त कहीँ लानुहुन्न घुमाउन भन्छौ त, आज हिँड न घुमेर आउँ।
आज कहाँबाट बुढीलाई घुमाउन मन लागेछ? छोरी छिटो ल्या, ढिला हुन्छ।
छिटो जानु, अब आउनु रात पर्ला फेरि।
ल ल जाऊँ हिँड।
बाख्रा कुखुरा बारीमा पस्लान् नि हेर है, दिनभरि सुतेर नबस्ने फेरि।
ल ल जानु तपाईँहरू, म हेरिहाल्छु नि।
आज मुखिया साहबलाई नसोधी गएको मार्ने भयो बुढाले।
सन्ते,
हजुर मालिक,
के चोर बिरालो जसो हेरिरहेछस्? यहाँ यत्रो घर बनाइरहेछ, अघिदेखि कहाँ गएको थिइस्? हेर्नु सेर्नु छैन?
यसो तलतिर केही पाइन्छ कि भनेर गाउँतिर घुम्न गएको थिएँ मालिक।
अनि के ल्याइस् त?
हजुरले बिहान हुक्का खाने मन गर्नुभएको थियो, तामाखु सुर्ती लिएर आएको, सकिन लागेको थियो त्यही भएर।
ल ल, छोरीले नदेख्ने गरेर राख है।
हुन्छ मालिक।
अनि सुन त, गाई बाख्रा भोकाइसके, घाँस पानी दिनु, म एकछिन माथि आराम गर्न जान्छु है।
यी बुढालाई खुसी पार्न मैले जस्तो कसले जानेको छ र माटन। मालिक साहबले छोरीले नदेख्ने ठाउँमा राख्नु भन्नुभएको छ, फेरि मै साहबले देख्नु भने गाली गरेरै मार्नुहुन्छ। कहाँ राख्नु होला? यहाँ राख्यो भने त मै साहबले देख्नुहुन्न होला। फेरि गाईलाई पनि घाँस हाल्नु छ,